नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस सुभाष रोका अफिसियल युट्युब च्यानलमा। आज पनि यहाँहरूको माझमा छोटो भिडियो लिएर उपस्थित भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको टपिकमा मैले हाम्रो जति पनि युट्युबमा रहेका आफूले मनपर्ने भिडियोहरू फेसबुकमा कसरी सजिलैसँग लाइभ गर्न सकिन्छ भन्ने विषयमा सानो भिडियो बनाउने प्रयास गरेको छु। पक्कै पनि यहाँहरूलाई आशा छ मन पर्नेछ र मन परेको खण्डमा यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने विश्वास गरेको छु। र आउनुहोस्, ढिला नगरी म सरसर्ती रूपमा भिडियोलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले हामीले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरबाट एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ गो इन्स्टाग्राम भन्ने। र हामीले यो प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ है। र प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि यो एप छ, यो एपलाई म सिधै ओपन गर्छु। यसरी यो एपलाई ओपन गरिसकेपछि यहाँ हेर्नुहोस्, मैले आफ्नो फेसबुकमा रहेको याहु आइडी र मैले मेरो पासवर्ड हालिसकेको छु। यहाँहरूले फेसबुक केबाट ओपन गर्नुभएको छ, कसैले मोबाइल नम्बरबाट ओपन गर्नुभएको छ होला, कसैले जिमेलबाट ओपन गर्नुभएको छ होला हैन, कसैले याहुबाट ओपन गर्नुभएको छ होला। यदि हजुरहरूले जेबाट ओपन गरे पनि तपाईँहरूले यो जुन प्ले स्टोरबाट ओपन गर्नुभएको थियो, जुन डाउनलोड गर्नुभएको थियो त्यो एपलाई चाहिँ ओपन गरिसकेपछि त्यहाँनिर तपाईँको पासवर्ड र आइडी हान्छ, माग्छ। त्यो हानिसकेपछि यस्तो खुल्छ हैन। यस्तो नोटिफिकेसन खुलिसकेपछि यहाँ माथि हेर्नुहोस्, अटोमेटिकली लाइभ स्ट्रिम भनेको छ, तल फेरि मार्केटिङ टुल्स भनेको छ। हामीले चाहिँ सिधै केही नगरेर माथि अटोमेटिकलीमा क्लिक गरौँ। यसरी क्लिक गरिसकेपछि यहाँनिर पाँचवटा फ्रेम देखाइरहेको छ। पाँचवटा फ्रेमभित्र हामीले के गर्ने भनेर गइरहेको छ, त्यसमा हामी केही पनि नगरौँ र सिधै माथि फरम लिङ्क भिडियो भनेको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोस्, तपाईँलाई एउटा लिङ्क युट्युब अनि फेसबुक, इन्स्टाग्राम भनेको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हामीले युट्युबबाट है त, जसरी म युट्युब ओपन गर्छु। युट्युब ओपन गरिसकेपछि हामीलाई मन परेको एउटा जुनसुकै भिडियो पनि हुनसक्छ है। मैले एउटा मेरै च्यानलबाट एउटा भिडियोलाई म लाइभ गरेर देखाउँछु यहाँहरूलाई। त यहाँ हेर्नुहोस्, यो मैले हिजो बनाएको भिडियो, यसलाई म यहाँ जानुहोस् है। युट्युबमा गइसकेपछि यहाँ थ्री डटमा जाने, थ्री डटमा गइसकेपछि यहाँ सेयरको बटनमा जाने, सेयरको बटनमा गइसकेपछि कपी लिङ्क भन्ने आउँछ, यसमा क्लिक गर्ने होइन। यसमा क्लिक गरिसकेपछि फेरि पनि हामीले अघि नै मैले एप ओपन गरेको थिएँ नि, यहाँ गएर हामीले यसलाई एकछिनसम्म क्लिक गर्दैन यहाँनिर पेस्ट आउँछ, यहाँनिर पेस्ट गरिदिने। यसरी पेस्ट गरिसकेपछि यहाँनिर टाइटल पनि मागिरहेको हुन्छ। अब टाइटल के को बारेमा छ त होइन, म टाइटल पनि लेख्छु। डाक्टर छिरिङ बाई गानोधर्मा मात्र लेख्छु। यसमा यति लेखिसकेपछि हामीले यहाँनिर एडको बटनमा क्लिक गर्ने है। यसरी एडको बटनमा क्लिक गरिसकेपछि अब हामीले फेरि यहाँ तल केही पनि गर्नु पर्दैन, यहाँ नेक्स्ट गर्ने है। नेक्स्ट गरिसकेपछि हामीले फेरि यहाँ नेक्स्ट गर्ने है। त्यसपछि यहाँनिर अब कुन ठाउँमा हो के हो भनेर हामीले चाहिँ देखाउँछ होइन। यसमा हामीले केही पनि नगरौँ। यहाँनिर हेर्नुहोस्, चेन्ज गर्ने भए पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू युए, अस्ट्रेलिया कुन ठाउँमा हुनुहुन्छ होइन, म केही पनि गर्दैन, म सिधै जापानमा गरेको छु अहिले चाहिँ है, फर इक्जाम्पलको लागि मात्रै। त्यसपछि हामीले नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि हामीले यहाँ के गरौँ भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, यो पोस्ट now भनेको छ होइन। पोस्ट नाउमा यहाँनिर एड डिस्क्रिप्सन दिएको छ, त्यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि अब हाम्रो यस्तो नोटिफिकेसन खुल्छ। यस्तो खुलिसकेपछि यहाँ हेर्नुहोस्, यहाँनिर हामीले अब आफ्नै फेसबुकबाट लाइभ गर्ने कि होइन, त्यसपछि यहाँ प्रोफाइलहरू छ, पेजबाट लाइभ गर्ने कि अब केबाट गर्ने होइन, तपाईँहरूको पेजहरू छ भने पनि गर्न सक्नुहुन्छ। मेरो यहाँ दुईवटा पेज छ र यहाँ माथि मेरो फेसबुकको नाम नै छ है। टाइटल राख्ने हो भने अझ राख्न पनि सक्नुहुन्छ। म तपाईँहरूलाई इक्जाम्पलको लागि केही पनि नगरेर सिधै पेज डिएक्सन रोल्पा लिबाङमा क्लिक गर्छु। त्यसपछि यहाँनिर एड इन्स्टाग्राममा छ, त्यसमा क्लिक गर्ने है त। सरी, टाइटल पनि भनेको रहेछ अझ होइन, टाइटल नराखी चाहिँ भएन, हिजो चाहिँ टाइटल नराख्दा पनि भएको थियो।
मैले यति लेखिदिएको छु फर इक्जाम्पल हामी है, DXN products by Nepalese doctor भनेर त्यसमा एड इन्स्टाग्राम गरिदिनुहोस्। अब यति भएपछि भइहाल्छ। त्यसपछि फेरि पनि नेक्स्ट गर्नुहोस् है। नेक्स्ट गरिसकेपछि किपमा गरिदिनुहोस् हैन। किप गरिसकेपछि अब यहाँ हेर्नुहोस् अलरेडी लाइभ स्टार्ट भइसक्यो है त। यो भिडियो अलिकति लामो हुन गयो केही टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि है। यसरी नै हो। अब म तपाईँहरूलाई देखाउँछु यो लाइभ भइरहेछ कि छैन भनेर है त। अब यहाँ हेर्नुहोस्, म सिधै फेसबुक ओपन गर्छु। फेसबुक ओपन गरिसकेपछि मैले यसमा गरेको छु, हेर्नुहोस्। अपलोड भइसकेको छैन, यता एकछिनपछि हुन्छ होला। अलिकति नेट स्लो भएको कारणले गर्दाखेरि अलिकति टाइम लागेको छ। ल हेर्नुहोस्, अलरेडी लाइभ भइसक्यो।
जडीबुटी आजसम्म संसारमा देखा परेकै छैन। यसभित्र 700 भन्दा बढी औषधीय गुणहरू र पौष्टिक तत्त्वहरू पाइएको छ, जुन हाम्रो शरीरदेखि फेकालासम्मको सारा रोग समस्यालाई निको
यसरी तपाईँहरूले पनि आफूलाई युट्युबमा मन परेका भिडियोहरू आफ्नो फेसबुकमा लाइभ गर्न सक्नुहुन्छ है। धेरै धेरै धन्यवाद, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.